हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ योगेश भट्टराई, उपमहासचिव हुनुहुन्छ उहाँ नेकपा एमाले। आज म उहाँसँग समसामयिक नेकपा एमालेका कैयौँ कार्यकर्ता जन र समग्र नेपाली जनका कैयौँ त्यस्ता जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने, सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु।
हस्, नमस्कार।
सर स्वागत छ है त। के भयो अब यो नेकपा एमाले न ओलीजीले छोड्नुहुन्छ न तपाईँहरू ओलीजीको विकल्पमा यो है भनेर निकास दिन सकिरहनु भएको छ। यो त बडा अन्यलमा जस्तो देखियो नेकपा एमालेको हकमा।
एकदमै तपाईँले सही नै भन्नुभएको हो। अहिलेका समकालीन राजनीतिक पार्टीहरूमध्ये सबभन्दा अप्ठ्यारो परिस्थितिमा नेकपा एमाले नै छ। हामीले भर्खरै पुसमा महाधिवेशन गऱ्यौँ, 6 महिना पनि भएको छैन। महाधिवेशनको 2/3 मतले हाम्रो अध्यक्ष केपी ओलीलाई चुन्यो, उहाँ अध्यक्ष हुनुभयो, निर्वाचित हुनुभयो र अब हामी यता 6 महिना यता आयौँ।
त्यो समय अलि ठिक थिएन क्या हो त्यो महाधिवेशन गर्ने बेला, किनभने
होइन, विशेष गरी यस्तो थियो, भदौ 23-24 गतेको घटनापछि पार्टीभित्र नेतृत्व पुनर्गठन हुनुपर्छ भन्ने कुरा उठ्यो, हामीले उठायौँ होइन। त्यो सन्दर्भमा अध्यक्षले के भन्नुभयो भने म छोड्दिनँ, तिमीहरूले मलाई छोड भनिरहेका छौ भनेपछि महाधिवेशनमा जाउँ भन्नुभयो। महाधिवेशन उहाँको इन्ट्रेस्टमै गरेको हो। महाधिवेशनमा विभिन्न खालका क्रियाकलाप भए, त्यो पुरानो भइसक्यो, त्यतातिर जानुपर्ने आवश्यकता छैन।
ठिक
त्यो सन्दर्भमा फेरि उहाँ पुनर्निर्वाचित भएर आउनुभयो महाधिवेशनबाट। महाधिवेशनमा दुईटा कन्ट्र्याक्ट भयो भनौँ न, सम्झौता भयो। एउटा अध्यक्षले प्रतिनिधिहरूसँग सम्झौता गर्नुभयो, अर्को प्रतिनिधिहरूले अध्यक्ष केपी ओलीसँग सम्झौता गरे होइन। अध्यक्षले प्रतिनिधिहरूसँग के सम्झौता गर्नुभयो भने मलाई एकपल्ट फेरि विश्वास गर होइन, म यो पार्टीलाई फेरि अगाडि बढाउँछु, पुरानो ठाउँमा फर्काउँछु होइन, मेरो नेतृत्वमा विश्वास गर मलाई भन्नुभयो होइन। म चुनावमा पनि पार्टीलाई राम्रो पोजिसनमा फर्काउँछु, पार्टी सङ्गठनलाई पनि इन्ट्याक्ट राख्छु र राजनीतिक हिसाबले नेकपा एमालेको हस्तक्षेपकारी भूमिकालाई म पुनर्स्थापित गर्छु। यिनै तीन चारवटा विषयमा उहाँले प्रतिनिधिहरूसँग मत माग्नुभयो र प्रतिनिधिहरूसँग एउटा कन्ट्र्याक्ट गर्नुभयो, करार गर्नुभयो भनौँ न। अनि प्रतिनिधिहरूले पनि अध्यक्ष केपी ओलीसँग कन्ट्र्याक्ट गरे कि होइन, तपाईँले हामी अध्यक्षमा तपाईँलाई मान्छौँ, तर तपाईँले चाहिँ नि पार्टीको बहुमत ल्याउनुपर्छ, पार्टीलाई राम्रो पोजिसनमा पुर्याउनुपर्छ, पार्टीको राजनीतिक भूमिकालाई फेरि पुनर्स्थापित गर्नुपर्छ, यो शर्तमा तपाईँलाई अध्यक्षको रूपमा हामी मान्छौँ। महाधिवेशनको कन्ट्र्याक्ट त यही हो होइन, महाधिवेशनको कन्ट्र्याक्ट यो हो नि त, हामीले यहाँ हेर्नु पऱ्यो नि त।
नतिजा के आयो त्यस कन्ट्र्याक्ट? ठिक हो, ठिक ठिक हो, ठीक हो।
जब त्यो कुरा कार्यान्वयनमा गयो, अब अहिले हेर्दा त कन्ट्र्याक्ट त असफल भयो
मतलब उहाँ असफल हुनुभयो
होइन। प्रतिनिधिहरूले पनि उहाँमाथि गरेको जे भरोसा थियो त्यो ठाउँमा पुग्न सकेन। उहाँले पनि प्रतिनिधिहरू सामुन्ने जे बाचा गर्नुभएको थियो त्यो बाचा पुरा गर्न सक्नु भएन भनेपछि कन्ट्र्याक्ट फेल भयो नि त। अहिले महाधिवेशनको कन्ट्र्याक्ट फेल भयो। जस्तो अध्यक्ष र अध्यक्षसँग नजिक भएका साथीहरूको एउटा के तर्क छ भने भर्खरै महाधिवेशन भएको छ 3 महिना 6 महिना होइन, अनि अहिले नै फेरि किन नेतृत्व फेर्ने भन्ने तर्क छ नि त, त्यसमा पर्छ भन्ने छ नि त
भनेको 4 वर्ष पुरा गर्नुपर्छ भन्ने। कति छन् त्यस्ता चाहिँ सचिवालय र सेन्ट्रल कमिटीमा
होइन। अब अहिले जति भए पनि त बहुमत महाधिवेशनमा त उहाँले नै पाउनुभएको हो नि। त्यस कारणले उहाँ नेताहरूको उहाँ साथीहरूको त्यो तर्क छ।
त्यो विगतमा?
त्यसमा मेरो भनाइ के छ भने हो, एउटा सामान्य परिस्थिति भएको भए, कन्ट्र्याक्ट कायम भएको भए होइन, त्यो कन्ट्र्याक्टलाई कसैले भङ्ग गर्नुपर्ने थिएन नि त, त्यो निरन्तर अगाडि बढ्थ्यो नि त। तर कन्ट्र्याक्ट त फेल भयो नि, मेरो भनाइ त्यो छ कि कन्ट्र्याक्ट फेल भयो, अध्यक्षले प्रतिनिधिसँग गरेको बाचा पनि पुरा गर्न सक्नु भएन, प्रतिनिधिले अध्यक्षसँग भरोसा जे गरेका थिए त्यो पनि पुरा भएन भनेपछि अब नयाँ कन्ट्र्याक्ट चाहियो।
अब गर्ने के, अब निकास के
जब हिजो पुरानो कन्ट्र्याक्ट फेल भयो भने नयाँ कन्ट्र्याक्ट गर्नु पर्यो।
भनेको त पार्टी पुनर्गठन भयो।
त्यसो हुँदा चाहिँ नि पार्टी पुनर्गठनमै जानु पर्यो। महाधिवेशन त्यसको निम्ति एउटा गोल्डेन अवसर थियो, त्यो हामीले गुमायौँ, हामी चुक्यौँ, हाम्रो पार्टी चुक्यो त्यसमा। त्यस कारणले हामीले पर्याप्त मात्रामा पार्टीलाई पुनर्गठन गर्ने, पार्टीलाई पुनर्स्थापित गर्ने, पुनर्जागृत गर्ने रोड म्याप महाधिवेशनबाट बनाउन सकेनौँ, होइन। त्यस कारण अब हामीले फेरि मौका चुकाउनु हुँदैन।
के त्यो भनेको के निकास के हो सुनौ त, पुनर्गठन कसरी?
अबको निकास भनेको पार्टीको व्यापक बहुआयामिक पुनर्गठन हो। त्यसमा नेतृत्वको कुरा हुन्छ, त्यसमा सङ्गठन स्ट्रक्चरहरूको कुरा हुन्छ, त्यसमा चाहिँ हामीले अवलम्बन गरेका कार्यशैलीहरूको कुरा हुन्छ, व्यवहारको कुरा हुन्छ, हाम्रा कतिपय नीतिगत कुराहरू हुन्छन्। यी सबै कुरालाई एकपल्ट चाहिँ हामीले नयाँ ढङ्गले, होइन, जे कुराले काम गरेको छ त्यसलाई कायम राख्नु पर्यो, जे कुराले काम गरेको छैन त्यसलाई बदलेर जानु पर्यो,
त्यो भनेको अलिक प्रस्ट्याइदिनुहोस् त, यो दर्शकले बुझ्नु पर्यो, कार्यकर्ताले पनि बुझ्नु पर्यो। त्यो म अलिक यो के भने नि, जस्तै के ओलीजीले तपाईँहरूलाई सरक्कै छोडिदिने, कसैलाई अध्यक्ष बनाउने कि, अथवा तपाईँहरूले पार्टीको सचिवालय वा पार्टीको केन्द्रीय कमिटी बैठक कल गरेर ल ओलीजी तपाईँ अल्पमतमा पर्नुभयो, तपाईँलाई शङ्कर पोखरेल, विष्णु पौडेल लगायत तपाईँका मित्रजन जो थिए, तपाईँका सहयोगी साथी, उनीहरूले पनि विमति जनाए, हामी पनि विमति जनाउँछौँ, त्यसकारण तपाईँ बाहिरिनुहोस् भनेर के विशेष महाधिवेशन गर्ने कि अथवा कसरी त्यो निकास के सुनाउन
होइन। यसमा तपाईँले भनेको दोस्रो बाटो पार्टीको जिन्दगीको लागि कठिन र अप्रिय हुन्छ, होइन। सकेसम्म हामी त्यहाँ पुग्नु हुँदैन। त्यहाँ पुग्नुभन्दा अगाडि नै अब यो एउटा कार्यदल अहिले हामीले सचिवालयबाट बनाएको छौँ।
भनेको
त्यो कार्यदलले देशभरिको सुझाव सङ्कलनको एउटा सेड्युल बनाएको छ। उहाँहरूले देशभरिबाट सुझाव सङ्कलन गर्नुहुन्छ। त्यसपछि उहाँहरूले एउटा रिपोर्ट पार्टी केन्द्रीय सचिवालयमा पेस गर्नुहुन्छ। त्यो कार्यदल नै निर्वाचनको समीक्षा र पार्टी पुनर्गठन सम्बन्धी प्रस्ताव तयार गर्ने कार्यदल हो।
सर्वसम्मत आउला त्यो
जे होला, होइन, सर्वसम्मत आउला, सहमति विमति जे होला, तर त्यसलाई हामीले पर्खिनुपर्छ, त्यो कार्यदललाई पर्खिनुपर्छ, त्यसको रिपोर्टलाई पर्खिनुपर्छ। अब मेरो
तपाईँको फर्मुला चाहिँ के निकास उपयोग
पर्सनल कुरा भन्नुहुन्छ भने जिन्दगीको एउटा लगभग सबै आफ्नो समय केपी ओलीले नेपालको राजनीतिमा लगाउनु भयो, होइन। 14 वर्ष एउटा जेल जीवनमा बस्नुभयो। एकदमै यङ उमेरमै उहाँ चाहिँ राजनीतिक काममा सक्रिय हुनुभयो, तर एउटा नयाँ धार झापाबाट विकास गर्ने कुरामा उहाँले भूमिका खेल्नुभयो र जेलबाट छुटेर आएपछि पनि उहाँ हरेक दिन सक्रिय नै हुनुहुन्छ, होइन, पार्टीको आन्तरिक राजनीतिमा, बाह्य राजनीतिमा। र त्यही क्रममा उहाँ 3 पटक पार्टी अध्यक्षमा निर्वाचित हुनुभयो, 4 पटक 5 पटक कतिपटक प्रधानमन्त्री हुनुभयो, 48 सालपछि लगातार सांसद हुनुभयो, 2 पटक मात्रै उहाँको ग्याप छ, होइन, अहिले यो पछिल्लो पनि हेर्ने हो भने। त्यहाँदेखि यति लामो एउटा राजनीतिक जीवन बिताएको मान्छे आफैमा त्यो इन्साइक्लोपिडिया हुन्छ क्या, त्योसँग अनन्त ज्ञानहरू हुन्छन्, अनन्त अनुभवहरू हुन्छन्, दुःखका अनुभव पनि हुन्छन्, सुखका अनुभव पनि हुन्छन्, बालुवाटारका अनुभव पनि हुन्छन्, बालकोटका अनुभव पनि हुन्छन्, गुन्डुका अनुभव पनि हुन्छन्, आर्मी क्याम्पका अनुभव पनि छन्, जेलको चिसो छिडीको अनुभव पनि छन्, सबै छन् नि त, होइन। अब अमेरिकी राष्ट्रपतिसँग भेटेको अनुभव पनि छ, चिनिया राष्ट्रपतिसँग भेटेको, भारतका मोदीजीसँग भेटेको अनुभव पनि छ, विश्वका टप लिडरहरूसँग भेटेका अनुभव छन्, इन्टरनेसनल फोरममा उपस्थित भएर चाहिँ लिएका अनुभवहरू छन्, यी सबै छन्। त्यसो हुँदा केपी ओली एउटा यी अनुभवबाट अनुभवको हस्ती पनि हो। त्यसो हुँदा मेरो भनाइ के छ भने यो तहको व्यक्तिलाई अब हामीले अपमानजनक ढङ्गले राजनीतिबाट बिदा गर्नु हुँदैन। यो तहको व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई, मलाई पनि कसैलाई पनि, तर उहाँको हकमा मैले जे पृष्ठभूमि भने उहाँलाई एउटा सम्मानजनक विदाई पार्टीले गर्नुपर्छ, होइन।
त्यो भनेको कसरी गर्ने?
अब त्यो उहाँले नै
उहाँ छोड्नुहुन्न, सम्मानजनक विदाई कसरी गर्ने?
हो, पहिलो कुरा त त्यो उहाँले नै महसुस गर्नुपर्छ। मेरो भनाइ त्यो, मेरो भनाइ के हो भने हिजो उहाँका नामबाट धेरै भए, राम्रा पनि भयो होला, नराम्रा पनि भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर जे भए पनि केपी ओली र नेकपा एमाले, केपी ओली र नेपालको राजनीति एकअर्काको पर्याय जस्तो पनि त भयो नि, होइन, एकअर्काको परिपूरक जस्तो भएर पनि आयो नि, होइन।
उहाँको उपस्थिति हरदम त्यो प्रभावकारी पनि रह्यो होइन, धेरै बेलामा संविधान बनाउने कुरामा, त्यसपछि नाकाबन्दीको बेलामा, त्यसपछिका थुप्रै घटनाहरूमा, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुरामा, यी तमाम कुरामा होइन। त्यसो हुनाले उहाँले पनि अब यी आफ्ना उपलब्धिहरूलाई रक्षा गर्दै सर्लक्क पार्टीको सक्रिय राजनीतिक जीवनबाट बिदा लिनुपर्छ। उहाँले सो घोषणा गर्नुपर्छ,
स्वघोषणा नगरे किन त्यो सम्भावना छ। उहाँले त भन्नुभयो म त छोड्दिनँ, मेरो त अब नेतृत्व गर्छु, भर्खरै भन्नुभयो अस्ति।
होइन। भन्नु त भएको छ उहाँले होइन, त्यो त भन्नुभएको छ, तर हामी सबै अझै पनि कुरा गर्छौँ नि उहाँलाई। देशभरिको परिस्थिति पनि त उहाँले बुझ्नु पर्यो।
त तपाईँले
म यति मात्रै भन्छु कि आज कतिपय साथीहरू होइन अध्यक्ष किन छोड्ने, उहाँ नै कायम हुनुपर्छ, उहाँ बाहेक अरूले चलाउन सक्दैन, उहाँले नै यो देशको राजनीतिमा पार लाउने भनेर पार्टीभित्र पनि बहस गर्नुहुन्छ।
अझै छन्, धेरै छन्,
म ती साथीहरूलाई तपाईँ मार्फत मेरो प्रश्न छ कि मैले बैठकमा पनि राखेको छु, अस्ति चुनावमा होइन, अस्ति चुनावमा हाम्रा चाहिँ 165 मनाङलाई छोडेर 164 जना उम्मेदवार हुनुहुन्थ्यो। म ती साथीहरूलाई एकदमै इमानका साथ उनीहरूसँग सोध्न चाहन्छु, उहाँहरूले भन्नुहोस् कि तपाईँहरूमध्ये कतिजनाले केपी ओलीको फोटो राखेर भोट माग्नुभयो?
मतलब ओलीजीको छवि त्यो तहमा पुगिसक्यो भने
तपाईँहरूमध्ये कतिजनाले हाम्रो प्रधानमन्त्री केपी ओली हो, उहाँलाई प्रधानमन्त्री बनाउन हामी लडेका छौँ, उहाँलाई प्रधानमन्त्री बनाउने हो यो देशको भनेर भोट माग्नुभयो? म 15-20 वटा निर्वाचन क्षेत्रमा गएँ, मैले कहीँ पनि सुनिनँ, कहीँ पनि देखिनँ। आज ती साथीहरू 3 महिना, 2.5-3 महिनापछि आएर फेरि के भन्छन् भने होइन उहाँ नै चाहिन्छ भन्छ। हिजो फोटो राख्न भागे साथीहरू। मैले सोधेको छु नि किन फोटो राख्दैनौ, उहाँ त हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट हो पार्टीको होइन, गगनको फोटो छ, बालेनको फोटो छ, अर्को प्रचण्डजीको फोटो छ, अर्को कसको फोटो छ, आफ्ना आफ्ना पार्टीका ब्यानरमा उनीहरूले त राखेका छन्। हाम्रो पार्टीको ब्यानरमा किन हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेटको फोटो नराख्नु भएको तपाईँहरूले? मैले सोधेको छु नि त। उनीहरूको मञ्चमा बसेको छु म, पुरै कार्यक्रम एकदमै नजिक भन्ने अध्यक्ष केपी ओलीका नजिक भन्नेहरूको पनि कार्यक्रममा गएको छु, सुन्छु उनीहरूको भाषण, उम्मेदवारको एक शब्द प्रधानमन्त्री हाम्रो केपी ओली हो, यो सरकारले उहाँलाई दुःख दिएको छ, खबरदार हाम्रो अध्यक्षलाई तलमाथि गर्न पाउँदैनस्, हामी उहाँका चाहिँ कार्यकर्ता हौँ, उहाँलाई प्रधानमन्त्री बनाउन हामी फ्रन्ट लाइनमा आएका छौँ भनेर कसैले मुखबाट भन्दैन। अनि किन भन्दैनौ साथी हो भन्दा अहिले परिस्थिति त्यस्तो छैन भन्छन्। त्यो बेला के आज आएर हिजो भर्खरको त्यो कुरा बिर्सेर फेरि परिस्थितिलाई गिजोल्ने काम गर्नु हुँदैन। त्यही कारण मेरो पहिलो कुरा उहाँले आफै स्वघोषणा गर्नुपर्छ भन्ने मेरो भनाइ हो र पार्टीलाई थप तनावमा द्वन्द्वमा लाने काम अध्यक्षबाट गर्नु हुँदैन।
स्वैच्छिक बिदा लिनुहोस्, सल्लाहकारीय भूमिका, अभिभावकीय भूमिका निर्वाह गर्नुहोस् त भन्ने तपाईँको भनाइ।
उहाँको भूमिका छ नि, उहाँसँग कतिपय अनुभव छन्, अघि मैले भने नि अनुभवको सगरमाथा हो नि, उहाँसँग गएर कयौँ कुरा हामीले सिक्नुपर्ने हुन्छ, नेपाली समाजले सिक्नुपर्ने हुन्छ, आजको नयाँ युवाले पनि सिक्नुपर्ने हुन्छ। यो देशको राजनीति के रहेछ, यो देशको चाहिँ नि सामाजिक सम्बन्धहरू के रहेछन्, हाम्रो डिप्लोमेसी के रहेछ, अन्तर्राष्ट्रिय सम्बन्ध के रहेछ, आजको ग्लोबल पावरहरूमा हामी कहाँबाट अगाडि बढ्ने हो, नेपाल कसरी जोगिन्छ, जोगाउने हो, हाम्रा पुर्खाले कसरी जोगाए, हामीले के गऱ्यौँ भन्ने अनुभव उहाँका छन् नि त।
त्यो त तपाईँको अनुरोध वा प्रार्थना, कृपया तपाईँ यसो गरिदिनुहोस्, यसैमा तपाईँको इज्जत छ भन्ने कुरा भयो।
हजुर।
उहाँले नमाने के? अब सवाल त यो न छ,
होइन, अब यसमा धेरै बहस गर्नुपर्ने मलाई त्यति गर्न मन छैन होइन।
होइन? तथापि यो त चासोको विषय हो।
म त सदिच्छा
मैले जिज्ञासा भनेको छु नि, आम जिज्ञासा, कार्यकर्ताको जिज्ञासा, नेपालीको पनि जिज्ञासा,
मैले दुई तिनवटा कुरा हेरेको, नेकपा एमालेको भलो कसरी हुन्छ, स्वयं पार्टी अध्यक्ष केपी ओलीको भलो कसरी हुन्छ, यो मुलुकको भलो कसरी हुन्छ र नेपालमा नेकपा एमालेको पुनर्जागरण र पुनर्गठन कसरी हुन्छ र नेकपा एमाले पुनः राष्ट्रिय राजनीतिमा प्रभावकारी ढङ्गले आउँछ भन्दा आजको सन्दर्भमा अध्यक्ष केपी ओलीले सो घोषणा गरेर राजनीतिबाट, सक्रिय राजनीतिबाट पार्टीको बिदा लिने कुरा पहिलो शर्त हो भन्ने मलाई लाग्छ।
बिदा लिनुपर्छ।
अब त्यो कुरा सदिच्छापूर्ण ढङ्गले हामीले भन्ने हो, भनी पनि त राखेका छौँ, सार्वजनिक ढङ्गले भनेका छौँ, मिटिङमा भनेका छौँ,
ओलीजीलाई व्यक्तिगत रूपमा भेटेर नि भन्नुभएको छ तपाईँले?
मिटिङमै भनेका छौँ नि, सचिवालय बैठकमा होइन, सबै 19 जनाको अगाडि मैले भनेको छु, अरू साथीहरूले भन्नुभएको छ।
ए मिटिङ, मतलब त्यो 19 जनामा के बहुमतले नै भने कि के छ त्यो पनि सुनाउनु।
होइन, अहिले त्यो बहुमत अल्पमतको कुरा पनि गर्नु हुँदैन होइन, किनभने त्यो बेला पनि आएको छैन।
मतलब उहाँलाई अनुरोधको कुरा भइरहेछ।
अनुरोध धेरै साथीहरूले गर्नुभएको छ, धेरै नेताहरूले गर्नुभएको छ, पर्सनल्ली भेटेर पनि पार्टीका मभन्दा सिनियर पदाधिकारीले गर्नुभएको छ, मलाई त्यो थाहा छ होइन। तर अध्यक्ष चाहिँ अझ पनि हामीले भनेको ठाउँमा त्यो मुडमा देखिनुहुन्न। त्यस कारण मेरो फेरि पनि उहाँलाई के छ भने अब बल नगर्नुहोस् भन्ने नै मेरो भनाइ छ।
अब विकल्प चाहिँ के त अब? र त्यो वैधानिक प्रक्रिया के? विशेष महाधिवेशन गर्ने वा कुनै तदर्थ समिति बनाउने? किनभने उहाँ त महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो नि त पार्टीको।
हो,
त्यो प्रक्रिया के हो?
प्रक्रिया चाहिँ सेन्ट्रल कमिटीको बैठकमा उहाँले स्वघोषणा गर्ने, नम्बर 1।
एक अनि
नम्बर 2, त्यसपछि सेन्ट्रल कमिटीले आफूभित्रबाट अध्यक्षको चयन गर्ने होइन। त्यो अध्यक्षले पार्टीको शिरदेखि तिरसम्म पुनर्गठनको कार्ययोजना ल्याउने, केन्द्रीय कमिटीले त्यो कार्ययोजना पास गर्ने, त्यस आधारमा 6 महिना 1 वर्ष व्यापक पुनर्गठन, व्यापक पुनर्जागरणको अभियान चलाउने, दौडने, त्यसपछि स्थानीय चुनाव अथवा प्रदेश चुनाव भएछ भने त्यसमा पार्टीलाई राम्रो पोजिसनमा ल्याउन हामी सबै एकताबद्ध भएर लाग्ने, त्यसपछि चाँडोभन्दा चाँडो महाधिवेशन गरेर फ्रेस नेतृत्वको लागि बाटो खोल्ने।
देशव्यापी दौडने दौडा। त्यो अध्यक्ष चाहिँ कसरी नेतृत्व भने कसरी चयन गर्ने? के विशेष महाधिवेशन गर्ने?
होइन, पहिले त केन्द्रीय कमिटीमा अध्यक्षले स्वघोषणा गर्नुभयो भने त्यहीँबाट अर्को अध्यक्ष छानिन्छ होइन, त्यसपछि त महाधिवेशनमै जाने।
महाधिवेशनमै जाने। अनि विद्यादेवी भण्डारीजीको नवीकरण भयो नि, यो चाहिँ के हो सुनौ त?
अब यो चाहिँ
सास लामो फेर्नुभयो।
मैले किन सास फेरेको भने मैले यस सन्दर्भमा दुईटा प्रकरण सम्झिन्छु। जति बेला उहाँको सदस्यता नवीकरण गर्नु हुँदैन भनेर अध्यक्षले दिएको तर्क सम्झिन्छु, जति बेला उहाँको नवीकरण गर्नको निम्ति अध्यक्षले नै प्रस्ताव ल्याएर उहाँले गरेका तर्क पनि सम्झिन्छु के। त्यस कारण राजनीति गजबको खेल छ के, गजबको खेल छ। यसमा मलाई कुनै कसैको नियतमाथि बहस गर्नु छैन। जुन कुरा महाधिवेशन अगाडि गर्नु पर्थ्यो होइन, अध्यक्षले महाधिवेशन सकेर गर्नुभयो,
अब विद्या भण्डारीको भूमिका चाहिँ के हुने त आउने दिनमा?
त्यसमा हामी छलफल गर्छौँ, गर्नुपर्छ।
म अलिक खिचेर प्रश्न गरौँ, यो ओलीजीको विकल्प विद्या भण्डारी भन्ने एक खाले होइन, अब त नयाँ पुस्तामा जानुपर्छ है, सबै नयाँ पुस्तामा गइसके कहाँ हुन्छ?
हजुर,
उहाँ त राष्ट्रपति पनि भइसकेको, पुरानो पार्टीको उपाध्यक्ष पनि हो, त्यसकारण उहाँलाई सक्रियता दिने सवालमा विवाद अब भएन, तर होइन भन्ने एक खाले दृष्टिकोण पनि छ। यसमा अलिक प्रश्ट्याइदिनुहोस् न।
होइन यस्तो छ, पहिलो कुरा त हामी त्यो ठाउँमा पुगेकै छैनौँ। पहिला त हामी वर्तमान अध्यक्षले के गर्नुहुन्छ, मैले भनेको जस्तो स्वैच्छिक अवकाश लिनुहुन्छ कि लिनुहुन्न भन्ने ठाउँमै हामी पुगेका छैनौँ नि। हामी त्यहाँ पुगौँ पहिले, उहाँलाई हामीले स्वैच्छिक अवकाश लिनका निम्ति सहयोग गरौँ, उत्प्रेरित गरौँ, त्यसमा अध्यक्षलाई भनौँ, सम्झाउँ, बुझाउँ होइन, कन्भिन्स गरौँ। त्यसपछि के गर्ने हामी सोचौँला नि
अब यसमा म
होइन। त्यसपछि त विकल्प खुल्यो नि त, बाटो खुल्यो, ढोका खुल्यो नि। त्यो ढोका खुलिसकेपछि त्यो ढोकाबाट को को पस्ने हो अहिलेलाई होइन, किनभने पार्टी एउटा क्राइसिसमा छ, मुलुक क्राइसिसमा छ। त्यसो हुँदा हामी अध्यक्ष केपी ओली पछाडि पनि एउटा सहमतिका साथ नेतृत्वमा जाउँ, नेतृत्व छानौँ। हामी त त्यही सोच्छौँ नि, म त त्यही सोच्छु नि। किनभने किन छिनाझप्टी गर्ने होइन, आफ्नो दाबी केही छ भने छिटो महाधिवेशन गरेर त्यहाँ दाबी प्रस्तुत गर्ने।
धेरै भित्रको मनको कुरा खुलेर बोल्न चाहनु भएन जस्तो लाग्यो तपाईँका कुरा यसो सुन्दा।
होइन, मैले खुलेरै भनेको छु।
म अब अर्को विषय
अब त्यसमा तपाईँलाई अझै मलाई खुल भन्नुभयो, म खुल्छु नि त त्यसमा। त्यसमा स्वयं पूर्व राष्ट्रपति आदरणीय विद्या भण्डारीज्यूले के भन्नुहुन्छ त, उहाँको सोच के छ त यो आफ्टर सदस्यता पछाडि भनौँ न, सदस्यता नवीकरणभन्दा पहिले त च्याप्टर क्लोज थियो, हाम्रो अध्यक्षले क्लोज गरिदिनु भएको थियो, सदस्यताबाट उहाँले खोलिदिनु भएको छ।
नवीकरणपछि
त्यसपछि अब उहाँले के भन्नुहुन्छ, उहाँ पनि हाम्रो एउटा अभिभावक हो, होइन, उहाँले पनि त हामीलाई केही भन्नुहुन्छ होला नि, मेरो सोच यो छ, होइन, म तिमीहरूको चाहिँ नेता हुन चाहन्छु, तिमीहरूले मलाई सहयोग गर। यदि उहाँले त्यो चाहना राख्नु भएको छ भने उहाँले यो भन्नु पर्यो, होइन? होइन, उहाँले त्यो चाहना राख्नु भएको छैन, मेरो पार्टी जिन्दगीभर एमाले थियो, म एमाले भएर नै बाँच्न चाहन्छु अन्तिमसम्म, मलाई त्यसको निम्ति पार्टीले अवसर दियो, मेरो सदस्यता खोलिदियो, त्यसको निम्ति धन्यवाद छ। म तपाईँहरूको एउटा भनौँ न अनुभवी व्यक्तिको हिसाबले म तपाईँहरूको चाहिँ नि संरक्षक, सल्लाहकार, सहयोगीको रूपमा रहन्छु। तपाईँहरूलाई सुख दुःख केही पऱ्यो भने मेरो ढोका तपाईँहरूलाई खुल्ला छ है पनि त भन्न सक्नुहुन्छ नि।
मतलब उहाँ कस्तो भूमिका चाहिरहनु भएको छ त्यो बुझौँ भन्ने तपाईँको भनाइ आयो।
भएको छ त्यो हो।
अनि यो अहिले पछिल्लो समयमा युवा पुस्ता युवा पुस्ता भन्ने वेभ चलेको छ नि, अब जस्तो देखिन्छ, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्नुहोस् अथवा अरू अरू पनि, जस्तै काङ्ग्रेसमा पनि गगन थापाजीले टेकओभर पार्टी त एक हिसाबले उनले पकडमा लिए, शेरबहादुरजी, पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइरालाहरूको यो अवस्था तपाईँ देख्दै हुनुहुन्छ। अब अलिक पुरानै पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टीमै पनि अलिक विगतकै हो त्यो त, कमल थापालाई विस्थापित गरेर राजन लिङ्गदेल आए, भलै उनको पनि कन्त बिजोग देखिन्छ, मधेस केन्द्रित सब उतानुटाङ परेका छन्, अब हर्क साम्पाङ अलग ढङ्गले आएका छन्। अब तपाईँको पार्टी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ पाका नेताहरूको कब्जा छ भन्ने मानिसमा त्यस्तो धारणा बनेको छ कि त्यो नयाँ पुस्ता नयाँ पुस्ता भनिरहेका छन्, त्यसलाई कसरी सम्बोधन गर्ने, के धारणा छ तपाईँको, त्यो पनि सुनाउन।
कुनै समय यो देशको सबभन्दा नौजवानहरूको पार्टी एमाले थियो, होइन? 46 सालको आन्दोलन र त्यसपछि पनि कयौँ दशकसम्म एमाले नै सबभन्दा नौजवानहरूको पार्टी भयो। त आज एमाले चाहिँ पाकाहरूको पार्टीमा, नेतृत्वको हिसाबले पाकाहरूको पार्टीमा रूपान्तरण भइरहेको छ। हामी नेकपा एमालेहरू यो पुस्ताको लडाइँ गराउने पक्षमा छैनौँ। पुस्ता भनेको परिवर्तनशील छ, होइन? हिजो म जेनजी थिएँ होला, त्यसपछि अलिकति माथि आएँ, त्यसपछि अलिकति प्रौढ, अहिले अलिकति म्याच्योर्ड भएँ, अब बिस्तारै प्रौढ हुने हो, होइन? सवाल के हो भने पाका मान्छेहरूले नेतृत्व गर्दा पनि उसको पङ्क्तिमा युवाहरू आइरहेका छन् कि छैनन्? एक, युवाहरूले नेतृत्व गर्दा पाकाहरू कहीँ लाखापाखा परेका छन् कि होइन? कुनै किन समाज भनेको त एउटा जेनेरेसनले मात्रै धान्दैन नि, त्यो त समाज त मिक्स छ नि, होइन? बुढापाकाको अनुभव छ, बिचका मान्छेहरूको क्रियाशीलता छ, नयाँ मान्छेहरूको त्यो चेतना छ, होइन? यी सबैलाई मिलाएर लानु पर्यो। अब नेतृत्वको सन्दर्भमा पनि हामीले 8औं 9औं महाधिवेशनबाट एउटा राम्रो प्रणाली स्थापित गर्न खोज्यौँ। खास गरिकन प्रमुख कार्यकारी पदमा लगातार दुई पटक र उमेर चाहिँ 70 राख्यौँ।
उमेर 70,
यो असाध्यै वैज्ञानिक थियो, धेरै राम्रो थियो, होइन?
त्यो ओलीजीले नै त्यसलाई
अब हाम्रो अध्यक्षलाई फेरि नेतृत्वमा आउनुपर्ने कारणले पार्टीले त्यसलाई उल्ट्यायो। पार्टीले भन्छु मैले त्यसले, किनभने सिङ्गो हलले नै उल्ट्यायो नि त। केपी ओलीको त प्रस्ताव होला, हाम्रो पनि समर्थन होला, तर जे होस् सिङ्गो पार्टी त्यहाँ गयो, होइन?
त्यो गलत थियो।
मलाई गलत लाग्छ के, गलत लाग्छ। हिजो सिङ्गो पार्टीले 2 टर्म र 70 वर्ष भन्यो, पछि सिङ्गो पार्टीले चाहिँ फेरि 2 टर्म र 70 वर्ष हटाइदियो होला। त्यसमा केही साथीहरूको विमति पनि थियो, होइन, नभएको होइन, विमति पनि थियो, तर ओभरवेलिङ मेजोरिटीले त त्यो गर्यो नि त। त्यहाँले यो नेतृत्वको निर्माण र अवकाशको वैज्ञानिक प्रणालीमा नगए हुँदै हुँदैन कि। अब हाम्रो अध्यक्षले स्वैच्छिक अवकाश लिनुभयो भने त्यसपछि हामी विधानमा यो कुरा संशोधन गर्छौँ, फेरि पुनर्स्थापित गर्छौँ हामी। दुई कार्यकाल र 70 वर्ष, अझै दुई कार्यकाल त अनिवार्य भनौँ न, होइन, अनिवार्य।
सरलाई दुई कार्यकाल अनिवार्य कार्यकारी
त्यसपछि अवकाश लिने प्रणाली हामी पुनर्स्थापित गर्छौँ। त्यसपछि अहिले अब हाम्रो पार्टी विधानले 18 वर्षमा सदस्यता पाउने हो, तर उसलाई कमिटीमा आउन अलिकति खुड्किलाहरू धेरै छन् क्या हाम्रो पार्टी विधानमा।
अलि रिजिड खालको भयो
अलि त्यस्तो खालको त्यो बेला हामीले बनायौँ, त्यो बेलाको आवश्यकताले।
कि अलि ओपन गर्ने, अब अलिक
अब यसलाई हामी अलिक ओपन गर्छौँ विधानलाई, होइन?
खुकुलो बनाउने।
अलिकति अब 30 वर्ष मुनिका युवाहरू पनि पार्टीको सेन्ट्रल कमिटीसम्म आउन्, जस्तो अस्ति हामीले 40 वर्ष मुनिकालाई कोटा नै छुट्यायौँ नि त, त्यो प्रबन्ध त गऱ्यौँ। त्यसो हुँदा 40 वर्ष मुनिका झन्डै झन्डै 25-30 जनाभन्दा बढी सेन्ट्रल कमिटी सदस्यहरू आउनु भएको छ, त्यो त राम्रै कुरा हो, होइन?
अब त्यसलाई 30 वर्ष मुनि झारिदिनुपर्छ क्या। 30 वर्ष मुनि झार्छौँ होइन, त्यसमा पनि समावेशी ढङ्गले आउने बनाउँछौँ र बिस्तारै त्यो पङ्क्ति चाहिँ भोलि नेतृत्वको दाबी गर्न आउँछ नि, वैधानिक ढङ्गले पनि दाबी गर्ने। आज त वैधानिक ढङ्गले दाबी गर्न उसको त्यो क्राइटेरिया नै पुग्दैन कि, मापदण्डै पुग्दैन क्या। त्यसो हुँदा अलिकति हामी चाहिँ यो कम्युनिस्ट पार्टी चाहिँ स्ट्रक्चरल हुन्छ क्या, संरचनागत संरचनावादी जस्ता हुन्छौँ क्या हामी, तह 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 गरेर। किनभने हामी चाहिँ यो मास पार्टी होइनौँ, मास पार्टीको क्यारेक्टर छैन नि त हाम्रो, अलिअलि मास पार्टीको जस्तो, अलिअलि स्ट्रक्चरल जस्तो छौँ हामी होइन। अब यो मास र स्ट्रक्चरल संरचनालाई मिलाउनुपर्छ हामीले होइन। स्ट्रक्चरलले मात्रै नयाँलाई ल्याएन। अब मासको मात्रै कुरा गर्दा फेरि योग्यतम राम्रो मान्छेहरू अनुभवी नआउन सक्छन्। त्यसो हुनाले यसलाई हामी अलिकति विधानबाट नै संशोधन गरेर जान्छौँ र आउने समयमा छिटै नै तपाईँले भने जस्तो हाम्रो पार्टीमा पनि नवयुवाहरूले युवाहरूले पार्टीको नेतृत्वमा दाबी गर्न सक्ने परिस्थिति बनाउँछौँ।
सर, म अलिकति हिस्ट्रीसँग जोडेर वर्तमानमा यहाँलाई एउटा महत्त्वपूर्ण विषय उठान्छु। 46को राजनीतिक परिवर्तनपछि नेपालको कम्युनिस्ट आन्दोलन अर्थात् त्यसमध्येमा पनि तत्कालीन नेकपा माले, नेकपा एमाले हुँदै हुँदै यो 62-63सम्म आइपुग्दा अर्थात् अस्तिको जेनजी विद्रोह हुनुभन्दा अगाडिसम्म कम्युनिस्ट पार्टी, कम्युनिस्ट हौँ भन्नेहरू कि सरकार चलाउँथे कि प्रमुख प्रतिपक्षमा रहन्थे। उनीहरूलाई समग्रमा प्राप्त मत जोड्दा 65% लगभगसम्म नेपाली जनको मत प्राप्त भएको त्यो हिस्ट्री पनि रहेछ। तर यो जो जेनजी विद्रोह भयो र सम्पन्न भएको संसदीय निर्वाचनले तपाईँको पार्टी योभन्दा अघिल्लो चुनावमा सबैभन्दा बढी मत प्राप्त गर्ने तर दोस्रो ठुलो संसदमा सङ्ख्या गरेर दोस्रो ठुलो दल थियो। यो अहिले जुन तहमा तपाईँहरूको यो विक देखिएको छ अर्थात् कमजोर पार्टीको रूपमा तपाईँहरू देखिनुभयो, न सरकार छ न प्रमुख प्रतिपक्ष, अर्थात् प्रतिपक्षमा तपाईँहरू हुनुहुन्छ र धेरैवटा कम्युनिस्ट पार्टीहरूमध्ये संसदमा दुईवटाले मात्रै उपस्थित दर्शाउन सक्यो, त्यसमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी। पुष्पकमल दाहालजी छटपटाएको देखिन्छ, भविष्यमाथि चिन्ता प्रकट गरेको पनि देखिन्छ। त्यसकारण अब तपाईँहरू के सोचिरहनु भएको छ? यो कम्युनिस्टहरू जस्तो नेमकिपा संसदबाट बाहिर, राष्ट्रिय जनमोर्चा बाहिर, अरूहरूको पनि उपस्थिति शून्य भयो। हुँदा हुँदा विप्लव पनि चुनावमा लडे तर उनले पनि कुनै स्थान ग्रहण गर्न सकेनन्, अरूले पनि प्रयास गरे सकेनन्। अब यो समग्र कम्युनिस्ट हौँ भन्नेहरूबीच एकताको सम्भावना वा कुन अवस्थामा प्रवेश गर्छ, के सोचिरहनु भएको छ, यो सुनाउन।
तपाईँले जुन चुनौती मेरो अगाडि राखिदिनु भयो नि, यो चुनौती नेकपा एमालेका महाधिवेशनमा कायम भएका 6,63,000 पार्टी सदस्यहरूको लागि चुनौती हो। र सिङ्गो लेफ्ट मुभमेन्टको जब तपाईँले कुरा गर्नुभयो, यो चाहिँ नेपाली कम्युनिस्ट पार्टीका कति सदस्य छन् तिनका लागि पनि यो चुनौती हो होइन। यो प्रश्नलाई गोठे जवाफ दिएर हल हुँदैन। यो प्रश्नले हाम्रो फेरि पनि त्यही भन्छु कि ज्यादै ठुलो रिफर्मको माग गर्छ। हामी आइहाल्छौँ, सक्छौँ होइन, यी सबै अहिलेका यी षड्यन्त्रकारी हुन् होइन, देशी विदेशी षड्यन्त्रकारी लागेर हामीलाई यस्तो बनाए, हामी देखाउँछौँ भनेर पाखुरा सुर्केर यो समस्याको हल हुँदैन र यो चुनौतीबाट हामी पार लाग्दैनौँ। यो चुनौतीलाई यो तालुदेखि पैतालासम्म ठन्डा दिन बनाएर हामीले सोच्नुपर्नेछ। हामी 46 सालमै त्यो जनआन्दोलनको बेला नै सिद्धिनुपर्ने, ग्लोबल्ली हेर्ने हो भने, अन्तर्राष्ट्रिय हिसाबले हेर्ने हो भने
विश्वको अवस्था हेर्दा
40 वर्ष यता कसरी आयौँ त भन्दा त्यहाँ दुईवटा कुरा छ, एउटा मदन भण्डारी हुनुहुन्छ, अर्को जनताको बहुदलीय जनवाद छ। यो दुईवटा कुराले हामीलाई यहाँसम्म ल्याएको हो कि होइन, तानेको यहाँ ल्याएको।
तान्यो, मतलब आकर्षित गरिरह्यो, नेपाली जनतासँग जोडिरह्यो।
किनभने कुनै पनि कुरा सही समयमा, सही निर्णय पनि सही समयमा गरिएन भने त्यसको प्रतिफल आउँदैन। मदन भण्डारीले एकदमै फलाम तातेको बेला हेर्नुभयो, जति बेला सोभियत युनियन ढलिरहेको थियो, पूर्वी युरोपमा हाहाकार मचिएको थियो, ग्लोबल्ली अब मार्क्सवाद कम्युनिस्ट आन्दोलन कोल्याप्स हुन्छ, सिद्धिन्छ भनिरहेका थिए। चाइना एकदम डिफेन्सिभ अवस्थामा थियो। त्यस्तो अवस्थामा मदन भण्डारीले ठिक बेलामा पिन पोइन्ट गर्नुभयो, वैचारिक, राजनीतिक, सङ्गठनिक थुप्रै कुरामा पुनर्गठन गर्नुको प्रस्ताव ल्याउनु पाँचौँ महाधिवेशनमा। पाँचौँ महाधिवेशन त्यसलाई एक्सेप्ट गर्यो, उहाँलाई नेता बनायो र उहाँको नेतृत्वमा, उहाँको विचारमा हामी अगाडि आयौँ र त्यो जगमै आजसम्म हामी आयौँ। त्यसलाई अलिकति हामीले अझै अपग्रेड गर्दै अपग्रेड गर्दै बेला बेला यसरी आएका हौँ, नत्र भने हामी त्यही बेला सिद्धिनु पर्थ्यो। घटनाले त हामीलाई त्यही देखाउँथ्यो नि त। तर आज फेरि अर्को यस्तो जङ्चरमा हामी आएका छौँ कि सामान्य होइन कि पार्टीभित्र जङ्गी रिफर्म गर्नुपर्नेछ क्या, जङ्गी सुधार होइन, सामान्य सुधार होइन, त्यो लुरे खुरे सुधारले हुनेवाला छैन होइन, जङ्गी सुधार गर्नुपर्छ पार्टीभित्र होइन।
जङ्गी रिफर्म मतलब कायापलट, आमूल आमूल
यदि त्यो गरेनौँ भने हामी आत्मरतिमा बस्छौँ होइन, तर परिस्थितिले हामीलाई छोडेर जान्छ
जङ्गी सुधार नगरे सिद्धिन्छौँ, तपाईँले सारमा भन्न खोजे यो
होइन। सिद्धिन त लाग्ला नि, अझै 10-20 वर्ष लाग्ला होइन, 70 वर्ष 80 वर्षमा बनेको पार्टी हो, सिद्धिन पनि त त्यस्तै समय लाग्ला नि त होइन। तर चाहिँ जङ्गी सुधार गरेन भने हामीलाई परिस्थितिले छोड्छ, हामी पछाडि पर्छौँ, यो कुरामा कुनै डाउट छैन मलाई होइन। म त्यो सम्झिन्छु 85-80तिर सोभियत युनियनको सुधारका निम्ति राष्ट्रपति गोर्बाचोभले, पार्टीका महासचिव पनि हुनुहुन्थ्यो, उहाँले ग्लासनोस्ट र पेरेस्ट्रोइकाको नीति लिनुभयो।
पेरेस्ट्रोइका,
त्यो असाध्यै सही नीति थियो सुधारको हिसाबले, तर त्यो नीति सफल हुन सकेन। किन सकेन? समयले छोडिसकेको थियो कि। यदि त्यो नीति सोभियत युनियनले 60को दशकमा 50को दशकमा लिएको भए सोभियत युनियन अझै अमर हुन्थ्यो, अजर हुन्थ्यो, अगाडि बढ्थ्यो। तर त्यति बेला उहाँले औषधि खुवाउन खोज्नुभयो गोर्बाचोभले, जति बेला बिरामीले औषधि खान सक्ने तागत नै थिएन उसको, झन् रियाक्सन गर्यो होइन। त्यसपछि त्यत्रो महाशक्ति राष्ट्रको शासन सत्ता बिना रक्तपात गर्लम गुर्लम ढल्यो हो, हाम्रै अगाडि छ नि। पूर्वी युरोपहरू कसरी गए त्यो हाम्रो अगाडि छ नि। तर हामी किन आयौँ त भन्दा हामीले रिफर्म गऱ्यौँ। त्यहाँ त्यति बेला मदन भण्डारी हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा हामीले रिफर्म गऱ्यौँ, यहाँ आयौँ। तर आज फेरि एकपटक हामीले त्यस्तै भयङ्कर स्टेप लिनुपर्नेछ नेकपा एमाले। पहिलो कुरा त त्यहाँ हामी जानु पर्यो। दोस्रो, तपाईँले सिङ्गो कम्युनिस्ट आन्दोलनको कुरा गर्नुभयो। पहिलो कुरा केपी ओली अथवा प्रचण्डजी अथवा माधवजी अथवा झलनाथजी, उहाँहरूको जेनेरेसनले पार्टी एकता गर्ने त अभ्यास हामीले हिजो भोगिसक्यौँ त होइन। 3 वर्ष टिकाएनौँ, 3 वर्ष पनि टिकाएनौँ नि त हामीले। त्यसमा मेरो दोष होला, त्यो 10 लाख पार्टी सदस्यको काहीँ न काहीँ दोष होला, तर त्यसको मेजर दोष कहाँ छ? केपी ओलीमा छ, प्रचण्डमा छ, माधव नेपालमा छ, यी तिनजनामा छ के त्यो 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 एकता नटिक्नुमा। उहाँहरूले 10 जनालाई दोष दिनुहुन्छ, त्यो बेकार कुरा हो, उहाँहरू 3 जना हो होइन। अब त्यसमा पर्सेन्टेज होला, त्यतातिर नजाउँ होइन। त्यस कारणले पहिलो कुरा चाहिँ नेपाली कम्युनिस्ट पार्टीले पनि आफूलाई जङ्गी सुधार गर्नु पर्यो, रिफर्म गर्नु पर्यो। नेकपा एमाले पनि आफूलाई जङ्गी सुधार गर्नु पर्यो, रिफर्म गर्नु पर्यो। त्यसपछि यी दुईटा पार्टीको भेट हुने आधार बन्छ कि। आज भेट गरेर के गर्ने,
मतलब तत्काल यथास्थितिमा केही सम्भव छैन,
के गर्ने? सम्भव होला हिजोको जस्तो घोषणा, हिजोको जस्तो प्रचण्ड केपी ओलीजी बसेर घोषणा गरिदिनु होला, त्यसले के रिजल्ट ल्याउँछ?
टिक्दैन, फेरि दिगो दिगो हुँदैन,
त्यस कारण रिजल्ट ल्याउने हो भने पहिला यी दुईटा पार्टी भेट हुने ठाउँ बनाउन होइन। तपाईँ पनि राम्रो भएर आउनुहोस्, तपाईँ पनि राम्रो भएर आउनुहोस्, तपाईँ पनि सुधारेर सुध्रेर आउनुहोस्, तपाईँ पनि आफूलाई रिफर्म गरेर आउनुहोस्, अनि यहाँ भेटौँ, ठिक छ। दुईटाको भोट जोड्दा आज 24-25 लाख होला, कुनै बेला हामी दुईटा मिलेर झन्डै झन्डै 45-46 लाख भोट ल्याएकै हो नि, आज 49 लाख छ होइन, उहाँहरू जति त हामीले पनि ल्याएकै हो नि होइन। सिट पनि त झन्डै झन्डै उहाँहरू जति हामीले, उहाँको 182 थियो छ अहिले उहाँको होइन, हामीले 175 ल्याएको हो नि, नल्याएको हो र? यस्तो रिजल्ट त हामीले पनि ल्याएको हौँ। त्यस कारणले नेपालको कम्युनिस्ट आन्दोलनलाई युनिफाइड गर्नुपर्छ। यो हिजोको कम्युनिस्ट आन्दोलन यो झापाकालीन एमाले होइन, यो जनयुद्धकालीन माओवादी होइन,
त्यो अब मार्केटिङ हुन सक्दैन।
त्यो मार्केटिङ हुँदैन।
यो चाहिँ एउटा अब माओवादी पनि एउटा लेफ्ट डेमोक्रेटिक पार्टी नै भएर आउने हो।
त्यो मुद्दाले नेपाली जनतालाई आकर्षित गर्न सकेन।
एमाले त लेफ्ट डेमोक्रेटिक नै हो होइन। लेफ्ट डेमोक्रेटिक पार्टी माओवादी बन्नु पर्यो, हिजोका यी धङधङ्गीलाई छोडेर आउनु पर्यो। जे भयो भयो के, त्यसप्रति अब इतिहासमा केही हामीले त्यसप्रति शिर निहुर्याइरहनु पर्ने छ भने निहुर्याउँला, तर अब त्यसले चल्दैन नि त
लेफ्ट डेमोक्रेटिक पार्टी भन्दा के अब नाम पनि फेर्नुपर्छ भन्ने हो? मैले यो प्रश्न किन सोधेको भने यस्तो खालको जो सिस्टम हुन्छ प्रतिस्पर्धात्मक राजनीति, यस्तोमा कम्युनिस्टको नाममा लामो समय चल्न सकिँदैन। उदाहरणका लागि छिमेकी देश भारत हो भनेर नेपालका कैयौँ बुद्धिजीवीहरू यो खालको जिकिर गर्छन्।
होइन। अब
बुद्धदेव भट्टाचार्यसँग ज्योति बसु, अब अहिले पछिल्लो चुनावले झन् भारतमा त्यो देखाउँछ।
भारत पनि एउटा सिक्नुपर्ने ठाउँ हो हामीले होइन। उहाँहरूले पनि केही गल्तीहरू गर्नुभयो जसले गर्दा भारतको कम्युनिस्ट आन्दोलन धक्का खायो। पहिलो गल्ती त उहाँहरूले त्यो दोस्रो विश्वयुद्धकालमै गर्नुभयो, गलत गलत बाटो लिनुभयो होइन, ब्रिटिससँगको टसलको कारणले। अब त्यसपछि पनि जसरी एउटा अलिकति क्लासिकल कम्युनिस्ट आन्दोलनलाई मोडरेट गर्दै जानु पर्थ्यो, त्यो कुरामा उहाँहरूले त्यति ध्यान दिएको जस्तो मलाई लाग्दैन होइन। पछि भनौँ न कङ्ग्रेस त्यो इन्डियामा पनि हङ पार्लियामेन्ट बन्यो नि धेरै समयसम्म, त्यो बेला कङ्ग्रेसले चाहिँ ज्योति बसुलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको थियो, तर त्यहाँको रेडिकल कम्युनिस्टहरूले त्यो कुरालाई अस्वीकार गरे, ज्योति बसु बन्नु भएन। मलाई लाग्छ कि ज्योति बसुलाई त्यति बेला प्रधानमन्त्रीमा स्वीकारेको भए त्यति विशाल होइन, आजको सन्दर्भमा 1.5 अरब जनसङ्ख्या भएको विशाल मुलुकको प्रधानमन्त्री कम्युनिस्टको हुन्थ्यो कि, त्यसले दुनियाँमा के प्रभाव पर्थ्यो होला। उहाँहरूले ठुलो त्यो मौका चुकाउनु भयो। एकजना सोमनाथ भन्ने हुनुहुन्थ्यो पछि स्पिकर, उहाँलाई पार्टीले कारवाही नै गरेर निकालिदियो होइन। यस्ता खालको कुरा त्यहाँ भए होइन, रिफर्महरू राम्रोसितले भए जस्तो लाग्दैन मलाई। अर्काको कमेन्ट मैले किन गर्नु। तर जे भए पनि पश्चिम बङ्गालको कुरा गर्दा हामीले लेसन लिनुपर्ने एउटा कुरा छ कि जीवराम सर, पश्चिम बङ्गालमा 34 वर्ष मार्क्सवादीहरूले शासन गरे होइन।
त्यो जस्तै
पश्चिम बङ्गाल भने पनि त झन् 12-15 करोड जनसङ्ख्या भएको होइन, हामीभन्दा त 5 डबल बढी त त्यसै छ नि, त्यत्रो ठुलो स्टेट हो नि। पछि ममता ब्यानर्जी आउनुभयो, ममता ब्यानर्जीले मार्क्सवादीहरूकै जनमत खोस्या हो के, कम्युनिस्टहरूकै जनमत खोस्या हो के, र लगातार 2011देखि अस्तिसम्म ममता ब्यानर्जीले शासन गर्नुभयो। ममता ब्यानर्जी असफल हुँदा त्यो मास चाहिँ, त्यो मतदाता चाहिँ मार्क्सिस्टहरूतिर कम्युनिस्टतिर फर्केन, त्यो कहाँ गयो भन्दा बीजेपीतिर गयो होइन।
भाजपामा
ममता ब्यानर्जी एउटा पोलिटिकल आँखाबाट हेर्दा ममता ब्यानर्जी रिलेटिभली होइन, रिलेटिभली म चाहिँ सेन्ट्रिस्ट धार नै बोकिनु उनले होइन, तर चाहिँ बीजेपी त राइटिस्ट धार हो होइन, फन्डामेन्टलिस्टमा पनि भन्छन् कतिपयले होइन। त्यो धारमा कसरी त्यो कम्युनिस्ट जनमत त्यहाँ पुग्यो त? त्यस कारण हामीले के सोच्नुपर्छ भने आज कतिपय हाम्रो पार्टीभित्र पनि बाहिर पनि अब यो बालेन असफल भइहाल्छन्, रवि असफल भइहाल्छन्, हाम्रै त हो नि भोलि
त्यो सोचेर बसिरहेको छ।
भन्ने साथीहरू पनि देख्छु मैले। हो, त्यसमा सन्तुष्टि लिनु होइन राम्रै कुरा हो, किन सुगर बढाउनु तनाव लिएर भनेर त्यसमा सन्तुष्टि लिनु राम्रै कुरा हो। तर उहाँहरू असफल हुँदैमा आज हामीलाई छोडेको जनमत सर्लक्क हामीतिर आउँछ त? आउनको लागि हामी के गर्छौँ त? आउनु त आउँछ, त्यो बेला आउँछ जति बेला आउने ग्राभिटेसन फोर्स भन्छ नि, गुरुत्वाकर्षण हामीले निर्माण गर्छौँ।
यही अवस्थामा यथास्थितिले आउँदैन, यो नेतृत्वको कारणबाट आउँदैन।
मलाई लाग्दैन नेतृत्वको मात्रै कुरा छोडिदिउँ होइन, नेतृत्व मात्रै भनेर कसैलाई किन चिड्याउनु धेरै होइन।
यही तौर तरिकाबाट
आजको जे साङ्गो पाङ्गो हाम्रो पार्टी छ नि, यो साङ्गो पाङ्गो पार्टी यही यथास्थितिमा त राखेर आउँदैन कि
तपाईँ तुलनात्मक विगतभन्दा सन्तुलित ढङ्गले बोलिरहनु भएको छ। के तपाईँ पार्टीको आगामी अध्यक्षको केही आश गरिरहनु भएको छ? आफू दाबी गरिरहनु भएको छ पार्टीको अध्यक्ष हुने म लायकतमा म प्रवेश गरिसकेँ, मेरो दाबी रहन्छ भन्ने यस हिसाबले सोचिरहनु भएको छ तपाईँ?
होइन। पहिलो कुरा त अघि मैले पार्टीका आन्तरिक एजेन्डा जे भने, आजको तत्कालीन एजेन्डाहरू जे छन् हाम्रा पार्टीभित्रका, त्यसमा हामी सबै एकताबद्ध भएर जानु पर्यो। नेकपा एमालेलाई पुनर्गठन गर्नु पर्यो, युनिफाइड राख्नु पर्यो।
एकताबद्ध राख्नु पर्यो, पुनर्गठन गर्नु पर्यो नेकपा एमालेलाई, होइन। मैले जहिले पनि भन्ने गरेको छु कि पुनर्गठनको नाममा पार्टी विभाजन भयो भने त्यसको के अर्थ छ, होइन। अनि पार्टी विभाजनको डरले पुनर्गठन नगरी यथास्थितिमा राखियो भने त्यसको के अर्थ छ? त्यसले त केही गति नै दिँदैन, परिणाम नै ल्याउँदैन। त्यसैले पुनर्गठन र पार्टी एकता मलाई यो अनिवार्य लाग्छ। यी दुईटा कुरा अनिवार्य छन् आजको दिनमा। त्यो गर्दा हाम्रो पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्दै एउटा निश्चित कालखण्डसम्म हामी आन्तरिक प्रतिस्पर्धाबाट होइन सहमतिबाट जानुपर्छ। त्यस कारण मैले अघि भने अध्यक्षले स्वैच्छिक अवकाश लिने, त्यसपछि जसलाई बनाउने हो हाम्रो सहमतिमा बनाउने, एक वर्ष दुई वर्ष पार्टीलाई व्यापक रिफर्म र चाहिँ तलसम्म पुनर्गठनको अभियान चलाउने, त्यसपछि महाधिवेशनमा जाने। अनि त्यो महाधिवेशनमा कसलाई के केमा प्रतिस्पर्धा गर्नु भन्छ गर्ने। मलाई
तपाईँहरू पर्खिनु चाहिँ हुन्छ कहिलेसम्म? जो तपाईँ जो निकासको कुरा गरिरहनु भएको छ कहिलेसम्ममा यसले ठिक निकास देला भन्ने
अनि यसमा अब समयको सीमा त राख्नु हुँदैन। तर मैले अघि तपाईँलाई भने नि, औषधि त्यति बेला काम लाग्छ जति बेला बिरामीले त्यो औषधि डाइजेस्ट गर्ने अथवा त्यसले भित्र काम गर्छ नि।
ढिलो
औषधिले उल्टै रियाक्सन गरेर बिरामीको मृत्यु हुने ठाउँमा त्यो औषधि खुवाएर के गर्नु? त्यहाँदेखि आज नेकपा एमालेको रिफर्मको ठिक समय हो। यति बेला एमाले यो कदम उठायो भने एमालेको ज्यानले, एमालेको शरीरले त्यसलाई थेग्न सक्छ। तर यसलाई हामी ढिलो गर्दै गयौँ भने एमालेको ज्यान र शरीरले त्यो थेग्न सक्दैन। यदि तपाईँ अर्को एक वर्ष डेढ वर्ष, अर्को एक डेढ वर्षपछि गर्न थाल्नुभयो भने होइन, त्यो त शब्द किन भन्नु,
भनेपछि आर्यघाटको यात्रा हुन्छ त्यसो भए, आर्यघाट यात्रा होइन, तथापि त्यो उपचार नहुने भने त मान्छे मर्छ नि।
गाह्रो हुन्छ।
अनि यो नामको सवाल उप के धारणा तपाईँ
होइन, नाम भनेको त अब यो ठुलो कुरा होइन, होइन।
भन् त, नाममा के छ र भन्छ
मुख्य चाहिँ विचारकै कुरा हो, होइन। विचारमा मैले अघि भने लेफ्ट डेमोक्रेटिक धार हो नेकपा एमालेको। हामी मार्क्सिस्ट हौँ, बेसिकली हामी मार्क्सिस्ट हौँ। किनभने बहुदलीय जनवाद भनेको बेसिकली मार्क्सिस्ट नै फिलोसफी हो के बहुदलीय जनवाद भनेको। अब लेनिनवाद, माओवाद यो आफ्ना आफ्ना देशका अभ्यास हुन्, होइन। ती अभ्यासहरूलाई, उपयुक्त अभ्यासहरूलाई हामीले पनि अनुसरण गर्दा बिग्रिँदैन, अनुसरण गर्नुपर्छ, होइन। तर सबै कुराको अनुसरण गर्नुपर्छ भन्ने पनि छैन कि।
सर? यो नेपालको सन्दर्भमा र संसारकै ट्रेन्ड पनि अहिले यसो हेर्दा एक खाले लेफ्टिस्ट, एक खाले अलि सेन्ट्रिस्ट टाइपका अथवा अलि डेमोक्रेटिक लेफ्ट जस्तो पनि अलि सेन्ट्रिस्ट टाइपको, अर्को राइटिस्ट, अनि जात क्षेत्रका कुरा गर्ने पनि जेनरल्ली यसलाई सेन्ट्रिस्ट भन्छन्, सोसियलिजमको कुरा गर्ने अलि लेफ्टिस्ट भनेर भनिन्थ्यो। अब यो नयाँ खालको पार्टीको उदय भयो आकस्मिक, राष्ट्रिय स्वतन्त्र पार्टी। यो वाद विचार सिद्धान्त यावत जो कुरा थियो नि यो त तपसिलमा गयो होइन र। अब यो कुनै चिजले काम गर्छ संसारमै पनि। यसो युरोपतिरको ट्रेन्ड तपाईँ हेर्नुहोस्, भलै बेलायतमा त ठेकिएको छ, तर अमेरिका लगायत युरोपियन कैयौँ मुलुकहरू अलि अलग खालको वेभ आयो जस्तो, अलि राइटिस्ट जस्तो ट्रेन्ड यस्तो, यो के हो यो?
यस्तो छ, हजुरले भने पनि छ र अर्को पनि छ, दुइटै छ कि यहाँ हामीले हेर्नुपर्छ।
जस्तै
पछिल्ला दशकहरू र पछिल्ला वर्षमा हेर्नुभयो भने बेलायतलाई छोडेर युरोपका प्रायः सबै ठुला देशहरूको चुनावमा हरेक चुनावमा नयाँ पार्टी आइरहेको छ कि, जर्मन, फ्रान्स, इटली लगायत लगायत, होइन, नयाँ नयाँ पार्टी आएको छ। तर तिनीहरूले आफ्नो आइडियोलोजिकल बेस नबनाउँदाखेरि, त्यो सोसियो इकोनोमिक बेस नबनाउँदाखेरि ती अर्को नेक्स्ट इलेक्सनमा फेरि ती शून्यमा पनि झरे कि। मलाई लाग्छ कि आजको हाम्रो रासोपालाई यो च्यालेन्ज छ, होइन।
मतलब वात्तै आयो।
समाजको एउटा फ्रस्ट्रेसनले, आक्रोशले, घटनाले उहाँहरूलाई यहाँ ल्यायो, होइन। भरपुर त्यसको उहाँहरूले उपयोग गर्नुभयो, उहाँहरू यहाँ आउनुभयो। अब हिजोकै अवस्थाबाट उहाँहरू यहाँ बस्न सक्नुहुन्न कि। अब उहाँहरूले हिजो उडेर आउनुभयो, सधैँ त उडिँदैन नि त, ल्यान्ड त गर्नुपर्छ। कहाँ हो त ल्यान्ड गर्ने? ल्यान्ड गर्ने जमिन चाहियो नि त, जमिन कहाँ हो त? त्यो जमिन उहाँहरूले बनाउनुपर्छ, होइन। अब स्वर्णिम वाग्लेजीले हामी कम्युनिस्ट होइनौँ भन्नु, कम्युनिस्ट होइन उहाँहरू, होइन। म एकदमै उहाँ चाहिँ नै लिबरल इकोनोमीको प्रवक्ता हुँ भन्नुभयो। नेपालको सन्दर्भमा कङ्ग्रेस पनि लिबरल इकोनोमीको पूर्ण प्रवक्ता होइन।
कङ्ग्रेसमा पनि तपाईँले हेर्नुहुन्छ भने लेफ्ट धार देख्नुहुन्छ होइन, त्यो अर्थतन्त्रमा अरू कतिपय कुरामा होइन।
सोसियलिजमकै उनीहरू एडभोकेसी गर्छन्।
अनि हामी एमालेहरू पनि त्यो हिजोको ट्रेडिसनल त्यो साम्यवादी धारका होइनौँ होइन। हामीमा पनि तपाईँले लिबरल इकोनोमीको ट्रेन्ड पनि देख्नुहुन्छ के, किनभने हामीले लिएको जुन मिक्स इकोनोमी हो नि, त्यो भनेको समाजवाद प्लस पुँजीवाद बिचको एउटा चाहिँ मिक्स इकोनोमी हो नि, त्यसमा लिबरल धार पनि छ, लेफ्ट धार पनि छ के। त कङ्ग्रेसमा ज्यादा लिबरल धार छ, लेफ्ट कम छ। हाम्रोमा ज्यादा लेफ्ट धार छ, लिबरल कम छ। फरक यति त हो नि। पोलिटिकल एजेन्डामा कङ्ग्रेस पनि ओपन सोसाइटीको, हामी पनि ओपन सोसाइटीको, मल्टिपार्टी डेमोक्रेसी होइन, तपाईँको चाहिँ बहुलवाद होइन, यी सबै त कङ्ग्रेस र हाम्रो बिचमा केही फरक छैन। अब स्वर्णिम वाग्लेजीले टोटल्ली लिबरल भन्नुभएको छ। मलाई लाग्छ कि टोटल्ली लिबरल उभिने धरती नेपालमा
के कारणले त्यसो भन्नुभयो?
छैन नि। त्यो टोटल लिबरल इकोनोमीको, लिबरल पोलिसीको, लिबरल पोलिटिक्सको जमिन नेपालमा छैन कि, ग्लोबल्ली पनि छैन भन्ने मात्रै हुन् कि। अमेरिकन पनि लिबरल लिबरल भन्छौँ नि, तपाईँले हेर्नुभयो भने थुप्रै कुरामा ऊ लेफ्ट छ कि, बेलायत थुप्रै कुरामा लेफ्ट छ कि, चाइना आज थुप्रै कुरामा लिबरल छ कि फेरि होइन। त्यसैले यो चाहिँ उभिने ठाउँ उहाँहरूले कहाँ बनाउनुहुन्छ त्यसमा भर पर्ने कुरा हो। एक म फेरि पनि भन्छु कि अनि हामी यिनीहरूले उभिने ठाउँ बनाउँदैनन्, सक्दैनन् भनेर हाम्रो उभिने ठाउँ छँदैछ, टेक्ने ठाउँ छँदैछ भनेर ढुक्क बस्यौँ भने आज बेलायतको कुरा गर्नुभयो नि, बेलायतमा अर्को खतरा आइसक्यो नि। तपाईँ रिफर्म युके भन्ने पार्टी अहिले स्थानीय चुनावमा स्विप गरिदियो, कन्जर्भेटिभलाई पनि स्विप गरिदियो, लिबर यो के भन्छ लेबरलाई पनि स्विप गरिदियो। अहिले लेबरमा चाहिँ प्रधानमन्त्री चेन्ज गर्नु पऱ्यो, किनभने यत्रो चुनावमा हामीले धक्का खायौँ उहाँको नेतृत्वमा, उहाँको नेतृत्वबाट हुन्न भनेर लेबर पार्टीमा चाहिँ नि कुरा उठिरहेको छ होइन। झन्डै 100 जना प्लस सांसदहरू हस्ताक्षर गरिसके, त्यहाँ लिबरल युके आयो कि के भन्छ रिफर्म युके आयो। भनेपछि मैले अघि भने नि जर्मनको कुरा त्यो छ, फ्रान्सको कुरा त्यो छ, अर्को ठाउँको कुरा त्यो छ होइन। त्यसैले यो आजको डिजिटल पोलिटिक्समा पनि डिजिटल युग आइसक्यो नि। डिजिटल पोलिटिक्समा हिजोका यथास्थिति अथवा हिजोका एउटा बनी बनाउ धारणाले मात्रै हुँदैन। यहाँ कति बेला कहाँ चेन्ज हुन्छ भन्न सकिँदैन।
त्यो दक्षिण एसियाको चाहिँ यसो हेर्दा जस्तो अहिले भारतमै पनि कक्रोच नामको पार्टीले तहल्का मचाइरहेछ, कक्रोच।
कक्रोच कक्रोच
अनि जस्तो बङ्गलादेशमा त्यो तहको विद्रोह भयो, श्रीलङ्कामा त्यसरी भयो, पाकिस्तानमा निरन्तर समस्या रहिरहन्छ। यो हामीका पनि यो नयाँ खालको पार्टीको उदय भयो, अर्थात् यसले यस्तो ढङ्गले झन्डै 2/3 बहुमतको अवस्थामा प्रवेश गर्यो। यो के दक्षिण एसिया किन यस्तो अस्थिर?
होइन, यसको एउटा कारण छ नि। यसको कारण के छ भने पहिलो कुरा त समाजमा हुने र नहुने बिचको खाडल झन् तीव्र हुँदै गयो होइन। टेक्नोलोजी अनि पुँजी साधन माथि सीमित वर्गको कब्जा हुँदै जाँदा ठुलो मध्यम वर्ग चाहिँ त्यसबाट विमुख हुन्छ र उसलाई बिहान र बेलुकाकै सङ्कट परिरहेको छ होइन। यो दक्षिण एसिया मूलत श्रमिक र मध्यम वर्गकै पपुलेसन बढी छ। तर तपाईँ भारतमा हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, अर्को ठाउँमा हेर्नुहोस्, साधन कहाँ छ? केन्द्रित भन्दा खास ठाउँमा छ। अनि त्यो खास ठाउँको साधन केन्द्रित हुने वर्गले सत्तालाई के गर्छ? आफ्नो वरिपरि घुमाइदिन्छ होइन। त्यसलाई तपाईँ दलाल, कतिपयले दलाल पुँजीवाद भन्छ, कतिपयले के भन्छ, उसको स्वार्थमा सत्ता घुमिरहन्छ के। अनि त्यसले गर्दा के हुन्छ भने मध्यम वर्ग र तल्लो वर्ग चाहिँ एकदमै आफ्नो जीवन चलाउनको निम्ति छटपटीमा हुन्छ, त्यसले आक्रोश जन्माइदिन्छ। अनि शासन सत्ता पनि त्यो जसबाट नियन्त्रित छ, जुन वर्गबाट, त्यसको स्वार्थमा केन्द्रित हुँदै जान्छ, कानुनहरू त्यसरी बन्दै जान्छ, नियमहरू त्यसरी बन्दै जान्छ, अनि सुशासन कमजोर हुँदै जान्छ, भ्रष्टाचार बढ्दै जान्छ होइन। अनि तपाईँको सामान्य मान्छे चाहिँ नि स्वास्थ्य उपचार गर्न गयो, एफोर्डै गर्न सक्दैन, एजुकेसनमा एफोर्डै गर्न सक्दैन, रोजगारीको समस्या छ होइन, तमाम छ नि होइन। अनि माल चाहिँ नि बजारमा त आएको छ माल, तर उसले मध्यम वर्गले त्यसलाई राम्रोसितले उपयोग गर्न सक्दैन। त्यसैले यसको छटपटीहरू आउँदै जाँदाखेरि चाहिँ आजको दुनियाँमै के छ भने यो मध्यम वर्ग चाहिँ विद्रोहमा छ कि।
बारुदमाथि उभिए जस्तो देखिन्छ यसको अर्थ।
र अस्तिको हाम्रो भदौ 23-24 गतेको घटनालाई अरू थुप्रै कारणहरू, त्यसका प्रमुख कारणहरू छन्, तर हाम्रो मध्यमवर्ग जसरी शासन सत्ताप्रति आक्रोशित थियो त्यसको प्रस्फुटन पनि हो के। त्यो कक्रोचको कुरा गर्नुहुन्छ भने पनि त्यही हो, त्यो बङ्गलादेशको कुरा गर्नुहुन्छ भने त्यही हो, होइन। बङ्गलादेशमा के भएको थियो भन्दा सरकारले त्यो त्यति बेलाका भनौँ न
शेख हसिना वाजिद
त्यो बेलाको युद्धमा लडेका सिपाहीका छोराछोरीलाई छात्रवृत्ति कोटा चाहिँ छुट्याइदियो, होइन। विद्यार्थीले के भने यो हुँदैन, पक्षपात हुन्छ, त्यस कारण सबैलाई समान गर भनेको त थियो नि सुरुमा त, होइन। हाम्रोमा सोसल मिडिया किन ब्यान्ड गर्छौ भने जस्तै त थियो नि। त्यो कुराबाट आउँदै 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 गएर त्यहाँ आइपुग्यो के। हेर्नु है, अब श्रीलङ्कामा खास निश्चित परिवारको कब्जा भयो सबै भन्ने कुराबाट सुरु भयो, होइन। फिलिपिन्समा त्यस्तै त्यस्तै। अनि त्यो बेलायतमा त्यो रिफर्म युके पनि त्यसै आएको छैन कि। अब यो कन्जर्भेटिभ र यो लेबर पार्टी चाहिँ 500 वर्षदेखिका छन्, शासन त गरिरहेका छन्, तर आज बेलायतको इकोनोमी कहाँ छ?
लेबर
हिजोको साम्राज्य बेलायत आज कहाँ छ भन्दा असाध्यै कमजोर ठाउँमा पुगिरहेको छ। त्यस कारण यस्तो त्यो बेलायत आज यो ठाउँमा किन आइपुग्यो भन्ने कुरा त्यहाँ चल्दै जाँदाखेरि हो अब पोलिटिक्समा विकल्प खोज्नुपर्छ भन्ने होला। सायद अब अमेरिका चाहिँ युद्धमा छ, कहिले इरानको वारमा कहिले कहाँको वारमा चलिरहेको छ नि। म त्यहाँको त्यो संसदको त्यो सुनवाई हेरिरहेको थिएँ कि त्यहाँका ती सेक्रेटरीहरूलाई ल्याएर सञ्चार त्यो रक्षा सेक्रेटरी त्यसपछि परराष्ट्रलाई ल्याएर त्यहाँ सांसदहरूले राखराख्ती पारेका छन् कि किन डिफेन्स बजेट चाहिँ नि भत्तै बढाउने, 42% बढाइरहेको छ। किन 42% डिफेन्स बजेट बनाउँदाखेरि एकजना सांसदले के भन्यो भने त्यतिले त 10 वर्ष अमेरिकाका सम्पूर्ण मानिसहरूलाई शिक्षा र स्वास्थ्य फ्री गर्न सकिन्छ, त्यो पैसा तिमीहरू डिफेन्समा राखिरहेको छौ किन भन्दा वारमा। त्यसले के हुन्छ अर्थतन्त्र इन्टरनली मध्यमवर्ग झन् क्राइसिसमा जान्छ नि, हतियार उत्पादकहरू त धनी हुँदै जाने भए, होइन। हतियार यो युद्धका निम्ति चाहिने लडाकु विमान उत्पादन गर्नेहरू धनी हुँदै जाने भए, होइन, ड्रोनहरू उत्पादन गर्नेहरू धनी हुँदै जाने भए। त्यसले कहाँ असर गर्छ त भन्दा ऊ पेट्रोलियम पदार्थ ग्यास सबै महँगो हुँदै जाँदाखेरि अमेरिकाको मार्केट के छ अब अहिले मध्यमवर्गलाई, जहाँ हप्ताको घन्टाको $8 $10 $15 $20 थापेर काम गरिरहेका छन्, तिनीहरूलाई त सङ्कट आइसकेको छ। त्यसले त्यहाँ भोलि राजनीतिक हिसाबले विद्रोह नगर्ला भन्न सकिँदैन के। हो, उनीहरूको सिस्टम बलियो भएको हुनाले हाम्रो जस्तो छिटो हुँदैन होला, सजिलै हुँदैन होला, उनीहरूले सिस्टमै बलियो बनायो नि त त्यसो भएको हुनाले। तर चाहिँ यो तपाईँले जुन साउथ एसियाको कुरा गर्नुभयो, यो एकदम यो साउथ एसिया मात्रै होइन कि आज ग्लोबल्ली यो चलिरहेको छ कि अन्डर करेन्ट यस्तो चलाएको छ नि, तपाईँ कहीँ पनि मान्छेको मनस्थिति स्थिर देख्नुहुन्न कि।
तपाईँको पार्टीका तर्फबाट
मलाई यो सन्दर्भमा मलाई एकजनाले भनेको मलाई एकदमै त्यो घत पनि लाग्यो, होला जस्तो पनि लाग्यो कि 200वटा मुलुक होलान् यो दुनियाँमा, होइन।
कृपया के
एकजनाले के भन्नु विद्वानले भने यो 200 मुलुकमध्ये आजको दिनमा 3टा देश मात्रै इन्डिपेन्डेन्ट छन्, सार्वभौम छन्, अरू कुनै मुलुक सार्वभौम छैनन् भन्नु हो कि उहाँले।
त्यो भनेको के हुन्छ भने
अमेरिका, चीन, रसिया, यी तिनवटा आफ्नो निर्णय आफै गर्न सक्छन्, सार्वभौम छन्। यी तिनवटालाई कुनै बाह्य हस्तक्षेपको त्यति ठुलो इम्प्याक्ट हुँदैन, फेक छन्, तर अरू कुनै पनि देश सार्वभौम छैन भने चाहिँ हामी के होला त भन्नु न।
ठेकेका ठेक यो लाक्षणिक बडा राम्रो एउटा सान्दर्भिक एउटा गजबको सन्दर्भ। अब म तपाईँसँग दुईवटा विषय उठान गरेँ है। तपाईँको पार्टीको उपस्थिति संसदमा तेस्रो ठुलो दलको रूपमा छ। प्रधानमन्त्रीजी जो भूमिका खेलिरहेछन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जे काम गरिरहेछन्, मन्त्रीजीहरू जे गरिरहेछन्, सभामुख जे भूमिका खेलिरहेछन्, त्यो प्रतिपक्षी दलको हैसियतले खास गरी प्रमुख प्रतिपक्षी र प्रतिपक्षीहरूले संसदमा निर्वाह गरेको भूमिकालाई तपाईँले कसरी आकलन गर्नुभयो, कस्तो देखियो, संसद कस्तो देखिएको छ?
म पनि दुई टर्म त बसेँ होइन, दुई टर्म, पछिल्लो टर्म त के भनेर आधी उधी मात्रै भयो। तर अहिलेको संसद चाहिँ संसद जस्तो छैन। एउटा त अब एउटा दलको एकदमै ठुलो उपस्थितिले संसदलाई अलिक कमजोर चाहिँ बनाउँछ। 74 सालमा हामी जुन सङ्ख्यामा थियौँ त्यसले संसदलाई अलिकति कमजोर बनाइरहेको थियो, प्रतिपक्ष बलियो थिएन क्या। त्यसले यो लोकतान्त्रिक व्यवस्थामा पार्लियामेन्टमा अपोजिसन पनि सशक्त हुनुपर्छ भन्छ कि, हाराहारी नै हुनुपर्छ। तर अहिले त्यो सङ्ख्यात्मक स्थितिमा त्यो छैन होइन। त्यसले गर्दा
समग्र प्रतिपक्ष नै कमजोर छ,
समग्र प्रतिपक्ष कमजोर छ। अब सबै इस्युमा त फेरि सबै प्रतिपक्ष एक ठाउँ आउँदैन नि त। सबै प्रतिपक्ष जोड्दा त कति छन् अहिले 90 जना जति होला नि होइन, तर सबै त आउँदैन। कङ्ग्रेस र हाम्रो इस्यु सबै समान हुँदैन, अर्कोसँग सबै समान हुँदैन, कतिपय समान इस्युमा नै एक ठाउँ आइन्छ। जस्तो अहिले समान इस्युमा एक ठाउँ छ, जस्तो प्रधानमन्त्रीले संसदमा अभिव्यक्त गरेका अरू तमाम कुरालाई छोडिदिउँ, तर खास गरिकन नेपाल भारतको सीमाको बारेमा उहाँले जे कुरा बोल्नुभयो त्यो त भयङ्कर ठुलो गल्ती थियो नि त उहाँको होइन, गलत कुरा बोल्नुभयो नि होइन। एउटा नेपालको प्रधानमन्त्रीले त नेपालको पो पक्ष पोषण गर्छ त, हामीले पनि सीमा मिचेका छौँ।
त्यो जान जान होला कि त्यो अज्ञानताको
अब त्यसमा मलाई थाहा छैन होइन के गरेर उहाँले बोल्नुभयो, त यो सामान्य कुरा हो त होइन नि होइन। त्यो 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 ढङ्गको बोली वचन छ। अर्को अब यो बजेट बनाउने क्रममा भन्सारमा जसरी गाडीहरूको
विवाह।
त्यो बिवाइडी अरू गाडी पनि जसरी चाहिँ तलमाथि गरियो भन्ने छ होइन, यस्ता कुरामा त हामी संसदमा एक ठाउँ उभिरहेका छौँ, त्यसले गर्दा दबाब पनि अलिकति पुगिरहेको छ जस्तो लाग्छ, प्रभावकारी नै भएको छ। तर संसद भनेको चाहिँ मुख्यतः सत्ता पक्षले कसरी संसदलाई राम्रो बनाउने हो त्यो नै हुन्छ कि संसदमा। किनभने संसदको बिजनेस सरकारले दिन्छ कि, संसद आफैले बिजनेस खडा गर्ने भने त के हो, ढ्याप ढ्याप गरेर 3 मिनट बोल्ने हो, शून्य समय बोल्ने हो। त्यो बाहेक संसदको आफै बिजनेस के हुन्छ? केही पनि छैन नि त। त्यो भने त सरकारले बिजनेस दिन्छ। त्यसैले संसदको नेता पनि प्रधानमन्त्री हो भनिन्छ कि
सर, एक विषय
होइन। त्यसो भएको हुनाले संसदलाई रासोपाले कसरी हेर्छ, कसरी चलाउँछ त्यसमा भर पर्छ
अब निकट सकभर चाँडै भन्ने कोसिसमा लागेको जस्तो बुझिन्छ। स्थानीय तहको चुनाव र प्रदेश, त्यसपछि संविधान संशोधनतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यान केन्द्रित हुन सक्ने कुरा गरिराखिएको छ। जुन ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टी राइजिङ भयो अथवा राइज भयो भनौँ न, अब भोलिका दिनमा अब अलि होइन फलिङमा छ अथवा डिक्लाइनिङमा छ, हुन थाल्यो पनि भन्छन् मान्छे होइन, त्यो नतिजाले भोलि थिएन होला। स्थानीय तहको चुनाव र प्रदेशमा पनि काङ्ग्रेस र कम्युनिस्टको अवस्था यस्तै रह्यो अथवा अरू पार्टीहरूको अवस्था सम्पन्न भएको फागुन 21 को चुनावकै जस्तो अवस्था रह्यो भने त्यसपछि तपाईँहरू के धारणा बनाउनु होला कि तपाईँहरूको के सोचिरहनु भएको छ? आउने चुनावमा हामी राइज गर्छौँ यस्तो सोचिरहनु भएछ?
होइन। अवश्य पनि अब अघिल्लो स्थानीय चुनावमा हामीले जति जित्यौँ त्यति त नजितिएला अथवा त्यति जितिएला, बढी पनि जितिएला होइन। तर आजको शक्ति सन्तुलनको हिसाब हेर्दा होइन, रासोपा पनि त पहिलो पार्टी हो, पनि त के उही नै पहिलो पार्टी हो नि होइन। भनेपछि ऊ भोलि स्थानीय चुनावमा जान्छ, भाग लिँदैछ, हिजो त लिएन नि त। त्यसो हुँदा ऊ त शून्यबाट उक्लिने हो स्थानीय चुनावमा, उसको सङ्ख्या
तपाईँका मान्छे काङ्ग्रेसका सबै गइसक्यो भन्छ रासोपामा, होइन धेरै गयो भने सबै
होइन। सबै त किन जान्छ, फाटाफुट्टा गएका छन्, देखिरहेका छौँ हामीले होइन, जान्छन् पनि होइन। यो त एउटा
कतिजना सांसद भए तपाईँका भाइहरू त्यहाँ तपाईँको पार्टीमा रहेका
मैले त गनेको छैन, तर हिजो एमालेसँग नजिक भएका 20-22 जना छन् भन्थे कि, कङ्ग्रेसका पनि त्यस्तै होला।
20-22 जना सांसद चुनाव।
यो एउटा बहाव हो नि होइन। यो बहावमा कहिलेकाहीँ यता जान्छ, कहिले उता पस्छ होइन, त्यो पानी पनि त्यो कान्लामा पस्छ, अर्को कान्लामा पस्छ, यस्तो हुन्छ। यो यसलाई अनौठो मान्नु हुँदैन। तर यसलाई अनौठो मान्नु हुँदैन भनेर हामी ढुक्क बस्यौँ भने हुँदैन होइन। मान्छेलाई त पार्टीमा ठेक्ने पनि त बनाउनु पऱ्यो नि, अड्ने पनि त बनाउनु पऱ्यो नि। हामी पार्टी चाहिँ नि अड्ने नबनाउने अनि गयो भनेर टेन्सन गर्नु त भएन नि। जान सक्छन् नि उनीहरूले आफ्नो राजनीतिक भविष्य त्यहाँ देख्यो भने जान्छन् होइन। त्यसो हुनाले भोलिको स्थानीय चुनावमा पक्कै पनि हामी अहिलेको संसदीय चुनावको जस्तो भन्दा त राम्रै गर्छौँ, राम्रै गर्छौँ, पक्कै पनि गर्छौँ। किनभने स्थानीय चुनाव र संसदीय चुनावको धेरै कुरा फरक हुन्छ। स्थानीय चुनावमा मान्छेको व्यक्तित्वको कुरा हुन्छ, उसको व्यवहारको कुरा हुन्छ होइन, उसले हरेक दिन हरेक परिवारसँग केही न केही उसको सम्बन्ध भइरहेको हुन्छ। त्यस्तो सोसल रिलेसनमा एमाले नै पर्फेक्ट पार्टी हो।
तपाईँ पूर्वको भएको हुनाले यो पनि मैले जोडिदिएँ, खास गरी ताप्लेजुङ त्यो पूर्वतिर अलिअलि पहिचानको कुरा पनि उठ्ने गर्छ। हर्क साम्पाङजीले पनि आफूलाई अलिकति कुनै न कुनै ढङ्गले स्थापित गराउने काम गरे। यो समग्रमा हेर्दा पूर्वतिरको जो समस्या छ, पहिचानको कुरा, कता कता जातको पनि कुरा आउँछ, त्यहाँ एमएनओ भन्ने मङ्गोल नेसनल अर्गनाइजेसन भन्नेले पनि कहिलेकाहीँ यसो आफूलाई उपस्थित दर्शाउन खोजे जस्तो देखिन्छ। यो हेर्दाखेरि कस्तो खालको चुनौती ठान्नुहुन्छ?
यस्तो छ, अब सामाजिक सम्बन्धको हिसाबले र कतिपय शक्तिहरूले खेल्ने हिसाबले नेपालको दुईटा प्रदेश तरल अवस्थामा देखिन्छ प्राय होइन।
त्यो भनेको थियो
एउटा कोशीको पहाडी भेग होइन, त्यहाँ बढी जातीय कुराहरू गर्ने, मान्छेलाई त्यसबाट प्रभावित गर्न खोज्ने कोसिस हुन्छ। अर्को चाहिँ मधेस हो होइन। यी दुईटा चाहिँ हाम्रो नेपालका दुईटा प्रदेशहरू चाहिँ अलिकति अस्थिर प्रदेशको रूपमा सामाजिक सम्बन्धको हिसाबले भने मैले। अब आर्थिक विकासको हिसाबले कोशी प्रदेशको मानव विकास सूचाङ्क धेरै माथि छ, मधेसको अलिक तल छ होइन, त्यो आफ्नो ठाउँमा छ। अब हर्क साम्पाङजी आउनु भएको छ होइन, हर्क साम्पाङजी पनि कुन जमिनमा टेक्ने भन्ने कुरा चाहिँ उहाँले पनि सोच्दै हुनुहुन्छ होला होइन, पक्कै पनि सोच्नुहुन्छ। अहिले त राम्रै मत ल्याउनु भएको छ, खास गरी कोशी प्रदेशमा त तिनवटा सिट जितेको तिनटै त्यहाँबाट जित्नुभएको नि होइन। उहाँले जित्नुभयो, खोटाङमा जित्नुभयो, भोजपुरमा जित्नुभयो, तिनवटा ती जित्या हो, तिनवटा ती जित्या छ।
सुनसरी, खोटाङ, भोजपुर,
र उहाँको समानुपातिक मत उल्लेख्य आएको छ। जस्तो ताप्लेजुङमा भन्नुहुन्छ भने म चुनाव लडेको बेला मैले 22,000 मत ल्याएँ दोस्रो पटक। पहिलो पटक माओवादी र हामी मिल्दा 29,000 ल्याएको हो, दोस्रो पटक हामी एक्लै थियौँ, अरू मिलेका हुन्, मैले 22,000 ल्याएँ। आज मेरो पार्टीबाट जित्ने साथीले 15,000 मत ल्याउनु भयो होइन। हिजो कङ्ग्रेसको हिजो हाम्रो 19,000 समानुपातिक थियो, मैले 22,000 ल्याउँदा। आज हाम्रो समानुपातिक घटेर 13,000मा झऱ्यो हो। अनि कङ्ग्रेसले 16,000 समानुपातिक ल्याएको थियो, त्यो घटेर 11,000मा झऱ्यो होइन। अब अहिले ती भोटहरू कहाँ गए त भन्दा रासोपा र माटोमा गएको छ होइन। प्रत्यक्षमा रासोपा थर्ड पार्टी हो ताप्लेजुङमा, तर समानुपातिकमा माटो थर्ड हो।
ताप्लेजुङमा,
माटोलाई कमजोर आँक्न त मिल्दैन, तर सँगसँगै उहाँले जुन राजनीति गरिरहनु भएको छ त्यसले थेक्छ कि थेक्दैन होइन।
मतलब मुद्दा, स्लोगन, नारा,
अलिकति अब न्यारो त्यो जातीयतामा पनि न्यारो छ कि भन्ने पनि, जस्तो राईहरू ज्यादा होइन, राईमा मात्रै जानुभएको छ कि उहाँ, अलिकति त्यस्तो देखिन्छ, लिडरसिप पनि पार्टिसिपेसन पनि त्यस्तो देखिन्छ। त्यसो हुँदा पूर्वका अरू जातिहरूले हिजो समानुपातिकमा भोट हाले, तर यो माटो चाहिँ राईको मात्रै रहेछ भनेर छोडी पनि राखेको सुन्छु मैले।
यो मुद्दा अलि, यो नारा अलि फैलिँदै गयो भने, यसको प्रभाव बढ्दै गयो भने काङ्ग्रेस कम्युनिस्टलाई स्वाहा त बनाउँदैन मेचीमा?
होइन, अब त्यो त के भन्न सकिन्छ र? अब घन्टीले त यत्रो गरिरहेको, स्वानै गरिरहेको छ भने अब उहाँलाई पनि त मैले कसरी कम आएको र अहिले होइन। तर सजिलै ढङ्गले उहाँले स्वाह पार्नुहुन्छ भन्ने त मलाई लाग्दैन होइन। किनभने त्यो स्वाह पार्न सक्ने सङ्गठन, त्यो स्वाह पार्ने चाहिँ मुद्दा, त्यो नेतृत्व होइन, राष्ट्रिय राजनीतिमा हस्तक्षेप, यी धेरै कुराहरू चाहिँदा हुन् नि त।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद तपाईँ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो योगेश भट्टराई, उपमहासचिव नेकपा एमाले। सत्य संवाद, नमस्ते।
हाम्रो पात्रो